केपी सरकारले नेपाली जनतालाई आतङ्कित फैलाइदिने गराउनु भयो नि त। जनताले चाहेपछि के हुने रहेछ भन्ने कुरा नि त परिणाम भयो हैन। अब देशमा चाहिँ आफू पनि सकिने र अरूलाई नि सकाउने काम गर्नुभयो क्या हैन त।
उहाँहरू सकिनु भयो अब होइन?
उहाँहरू त अब उहाँहरूको कुनै चान्सै हुनु, उहाँहरू फेरि पनि आउने प्रयास यति गर्नुभयो भने राजनीतिमा पार्टी यो पार्टी र त्यो पार्टी गर्दै आउनुभयो भने उहाँहरूको पार्टी त पत्ता साफ हुनेवाला छ अझै पनि।
पत्ता साफ हो? श्रीपेज लगाएको फोटो होइन, त्यो देख्दा तपाईँले कस्तो अनुभव भयो?
म त धेरै खुसी हुन्छु नि अब त्यस्तो त्यो यस्तो हो, त्यस्तो त हुन्न।
राजै भए जस्तो महसुस भयो क्या?
ओहो यो म यस्तो मुकुट लाएर यसरी बस्न पाए कस्तो हुँदो भन्ने त्यो त मनमा आइहाल्छ। जे होस् मलाई चाहिँ यो भनेको सबैले बनाएर पठाउनुहुन्छ, जसले पनि देखाउनुहुन्छ होइन। मलाई चाहिँ एउटै क्लिपमा नि टोल बनाइदिनुहुन्छ, त्यो चाहिँ के लाग्छ भने मलाई माया गरेर सबै दर्शकहरूले माया गरेर बनाएको जस्तो लाग्छ। जे होस् मलाई चाहिँ त्यो हुनै पा हुँदो भन्ने त जसलाई नि रहर हुन्छ नि त, म अगाडि बढ्न पा हुन्थ्यो, मैले अझै केही गर्न पा हुन्थ्यो होइन भन्ने लाग्छ जसलाई नि। तर त्यो चाहिँ होइन, अब जे होस् खुसी लाग्छ, राम्रै लाग्यो जे होस् पछिल्लो।
राम्रै लाग्छ। यो आन्दोलनलाई चाहिँ कसरी लिनुभयो तपाईँले?
यो आन्दोलन भनेको अलि गाह्रो हो धेरै। मैले चाहिँ एउटा कुरा एकदम राम्रो पनि हो, धेरै राम्रो, एउटा कुरा नै धेरै कुरा राम्रो, सयमा सय राम्रै हो यो काम, यो आन्दोलन। तर चाहिँ यो जेएनजीको नाममा ल्याएर धेरै अन्यत्रै मान्छेहरू आएर धेरै ज्याजती गरिदिए जस्तो लाग्यो कि मलाई यो आन्दोलनमा। जे होस् जेएनजी पुस्ताहरूले जसले गली खाएको छ नि ऊ मात्र उहाँहरू गली खानुभयो, शहीद हुनुभयो, शहीदप्रति मेरो एकदम हार्दिक समवेदना छ। उहाँहरूलाई चाहिँ स्वर्गमा बास होस्, नेपाल आमाको आँसु चाहिँ नलागोस् कहिल्यै पनि भन्न चाहन्छु एकदम होइन। उहाँहरूको रगतले र हामीलाई चाहिँ यो देशमा चाहिँ उहाँहरूको रगत र माटो मुछिएको छ। तपाईँहरूको रगतमाथि हामीले चाहिँ कहिल्यै पनि अब आउने पुस्ताले खेलावट नगरोस् भन्न चाहन्छु। जे होस् यो चाहिँ किनभने मलाई दुःख लाग्यो कि अब डाइरेक्ट चाहिँ अब केपी सरकारले नेपाली जनतालाई आतङ्कित फैलाइदिने गराउनु भयो नि त। जनताले चाहेपछि के हुने रहेछ भन्ने कुरा नि त परिणाम भयो हैन। अब देशमा चाहिँ आफू पनि सकिने र अरूलाई नि सकाउने काम गर्नुभयो क्या हैन त।
उहाँहरू सकिनु भयो अब होइन?
उहाँहरू त अब उहाँहरूको कुनै चान्सै हुनु, उहाँहरू फेरि पनि आउने प्रयास यति गर्नुभयो भने राजनीतिमा पार्टी यो पार्टी र त्यो पार्टी गर्दै आउनुभयो भने उहाँहरूको पार्टी त पत्ता साफ हुनेवाला छ अझै पनि, अझै पनि होइन।
पत्ता साफ हो? अहिले त भइसकेको छ फेरि अझै पनि।
उहाँहरूको नाम निशानै हटाइदिनुहुन्छ क्या, हामी दर्शक जनताले हटाउँछौँ क्या त्यस्तो चिज हो। यो भनेको जेएनजी आन्दोलन भनेको 27 वर्ष 28 वर्ष मुनिकोमाले गरेको आन्दोलनमा आएर त्यहाँ बुढा पाका मयुम भरौटे गुन्डा सुन्डाहरू पनि आएर पनि चाहिँ जेएनजीको नाममा ज्यादती धेरै भयो। ए कता जेएनजीले लुट्न आएको हो त, उसले त अधिकार लिन आएको नि। तपाईँको एउटा भाटभटेनी भित्र देख्नु भएन, त्यो जेएनजी पुस्ताहरूले भिडियो बनाएर हालेर ओइ त्यो सामान त्यहाँ राख किन लाछस् भन्दाखेरि नि उचालेर हिँड्ने क्या व्यक्तिहरू। त्यस्ताले गर्दा जेएनजीको बेइज्जत गरिदिए। अझ
अब अहिलेको जुन शीर्ष नेताहरूको घरको सम्पत्ति अथवा पैसा त देख्नुभयो होला, अझ विशेष गरेर शेरबहादुर देउवाको घर जुन घरमा पैसा भेटा भिडियो हेर्नुभयो, तपाईँ जानुभयो कि जानुभएन त्यता?
म गइनँ, म एकदम त्यो देख्दाखेरि चिन्तित भएँ। खासमा नै युवाहरूले गरे कि या चाहिँ अरूले गरे भन्ने हो।
चिन्तित भयो कि अचम्म लाग्यो?
जस्तै युवालाई धेरै दोष आइरहेछ नि त, अनि त्यो भएर। तर चाहिँ त्यो एकदम ठिक त ठिक हो एकदम। तिनीहरूलाई त अझ टुडी खेलमा ल्याएर केपी शर्मा मात्रै नै क्या, ओली यिनी सब नेताहरूलाई क्या ठुल्ठुला जति पनि यिनी टाउके चोरहरू डाँकाहरू फटाहरू थिए नि, देश लुटेर देशलाई चाहिँ खोक्रो बनाएर देशका जनताहरूलाई उल्लु बनाउनेहरूलाई त देशका लाटा सोझा जनतालाई लाँदै हुन्छ नि तपाईँको कर उठाउनेदेखि ल्याएर जे गर्दा पनि कर तिर्ने अरे नेपालमा यार, जे गर्दा पनि हिँड्दा पनि कर तिर्ने।
ठुल्ठुलो नेताहरू। पैसा देख्नु, पैसा तपाईँले डलरै डलर देख्नु हो।
त्यहाँ डलर नि थियो, डलर ल्याउनुहोस् त, नेपालमा बसेका छन् डलर राखेका छन्, कस्ता
त्यही पनि हेर्नु त उहाँ के अरे पानीको ट्याङ्की।
पानीको ट्याङ्की लगायत घरको कोठामा होइन। अब यस्तो देखियो, तर चाहिँ एकदम राम धुलाई गरेका छन्। तिनीहरूलाई त मार्ने होइन के, ल्याउने मार्ने होइन, तिनीहरूलाई त चिर्दै नुनचुक दल्दै गर्न पर्ने। त्यत्तिकै हस्पिटल हस्पिटल छोडिदिएछन्, कोही स्विमिङ खेलेका छन् बागमतीतिर गएर होइन। त्यो चाहिँ एकदम राम्रो छ।
अब तपाईँलाई चाहिँ त्यो शेरबहादुर देउवा अनि आर्जु देउवाको भिडियो मान्छेले पिट्दै गरे भिडियो देखेर के मनमा आयो?
मलाई त भ्रष्टाचारी गर्नेहरूलाई धुरीबाट पाप कुर्लिन्छ भन्छन् नि, त्यसलाई त्यो बुढापाकाहरूले तँलाई पख एक दिन न एक दिन तँलाई पाप कुर्लिन्छ भन्छन् नि, त्यही पाप कुर्लिएको हो क्या।
त्यो दर्शकले त्यो नराम्रो गरेको होइन, एकदम राम्रो गरेको। पब्लिकले चाहेपछि के हुँदैन, पब्लिकलाई लाटोलाई जिस्काएपछि के हुन्छ, फर्केर त होइन त, सर्पलाई ढाडा हानेपछि फर्केर टोक्छ भने जस्तो हो क्या। जनताले धेरै सहेर खटाएर बसेका थिए, अब त हुँदै हुन्न। अब यसरी हामीले यिनीहरूलाई देश दिन थाल्यो भने यो देश हाम्रो नेपाली भन्ने, हामी नेपाली स्वाभिमानी भन्ने रहँदै रहन्नौँ, हामी अर्कैको देशमा भइन्छ भन्ने बुझिसक्यो नि त। जेनजी पुस्ताले त धेरै अध्ययन गरे, पढाइबाट पढे। अहिले त अब तपाईँको अनलाइन सिस्टम छ होइन, तपाईँको हुन्छ नि, अब अनलाइन अफलाइन बनाइदिएपछि त जेनजी पुस्ता त त्यसै रिसाउने भयो होइन त।
अनलाइनै अफलाइन बनाउनु भयो अनि सरकारले। तपाईँलाई चाहिँ कति रिस उठेको थियो त्यो बेला?
मलाई त साह्रै रिस उठेको थियो। मलाई त त्यो गर्दा बित्तिकै होइन कि एउटा केही निकास त हुन्छ नि त, सबै चिज चलाउन पाउने निकास हुन्छ नि त।
निकासै बिना बन्द गर्ने होइन?
बिना निकासमा डाइरेक्ट आएर बन्द गरिदिने, त्यसपछि निकास खोज्ने हो त। पहिला निकास खोजेर अनि त्यसपछि विकास खोज्ने हो क्या मान्छेले। निकासै नभइकन कसरी विकास हुन्छ त?
बन्द गरिदिएपछि होइन
अनि बन्द गरिदिएपछि डाइरेक्ट अनि त्यस्तो पनि हुन्छ। त्यो भएर उहाँले मै हुँ भन्नलाई नेपाली जनतालाई म पुरै बन्द गरेर भ्रष्टाचार हान्छु, देश बेच्छु भन्नेतिर लाउनु भएको थियो होला। उहाँले चाहिँ त्यो उहाँको चाहिँ सपना चकनाचुर।
खतम गर्यो।
उहाँ अब लगभग काठमाडौँ हुँदै नदेखिए पनि हुन्छ कि उस्तै पऱ्यो। काठमाडौँ त के, उहाँहरूलाई जहाँ देखे त्यहीँ हान्छन् केटाहरूले अझै पनि नेताहरू।
अब सामाजिक सञ्जालमा होइन, पछिल्लो समय तपाईँले आफ्नो छवि अलि बनाउनु भएको छ कलाकार होइन तेजेन्द्र परियार।
हजुर हजुर
पहिला तपाईँले तेजेन्द्र परियार कलाकार तेजेन्द्र परियार भन्दा उडाउँथे, अहिले कलाकार भनेर मान्न थालेका छन्।
उडाउँथ्यो। हजुर
अब जनताले अब तेजेन्द्र परियारलाई पनि मन्त्री, अब प्रधानमन्त्री त भइसक्नु भएको छ, अब मन्त्री बनाइदिनु पर्यो भन्ने एउटा खालको ट्रेन्ड चलेको छ। तपाईँ मन्त्री बन्ने हो र?
त्यस्तो होइन, अब एउटा चाहिँ काम गर्न पर्छ, विकासित कामहरू गर्न पर्छ। मन्त्री बन्नको लागि धेरै दिमाग लाउनु पर्छ, धेरै मन्त्री भन्ने सानो कुरो होइन नि त। तपाईँको छ नि दिमाग त जति नै छ नि, तर के गर्ने होइन।
त्यो दिमाग तेजेन्द्रसँग छैन?
अब भने जति हाम्रो फोर्स र पावर चल्दैन नि, अहिले पनि फोर्स र पावरले चल्या त छ नि अहिले पनि नयाँ। अब यो होइन तपाईँको यो अहिले भावी मन्त्री हामीले चाहिँ तपाईँको होइन भर्खर बनाइएको छ नि अस्ति हिजो।
भनेपछि तेजेन्द्र परियार मन्त्री नबन्ने।
मलाई मन्त्री चाहिएन, मलाई चाहिँ देशमा चाहिँ भ्रष्टाचार हुन भएन, भ्रष्टाचारीको कोखामा हामी हिँड्न भएन मेरो भनाइ। भ्रष्टाचार कहिल्यै पनि कसैको मनमा नआओस्, स्वाभिमानी नेपाली बन्न सिक्नु पर्यो। मलाई त्यही लाग्छ कि विकास हुन पर्यो, विकास नभए ठाउँमा चाहिँ जानु पर्यो, पुग्नु पर्यो। नेपाल सरकारको त्यहाँ अब नेपाल हाम्रो राजस्व कहाँ छ होइन, अहिलेसम्म कहाँ थियो, पुरै लगेर बोरामा कुटुमुटु पारेर बाँधिदिने, आफू धुलो खाँदै भए पनि फेरि जनताहरू चाहिँ लुट्न हिँड्ने, जनताको दिमाग भुट्न हिँड्नेहरूसित रहेछ पैसा भन्ने कुरो यसरी थाहा भयो। त्यसरी चाहिँ पैसा चाहिँ खेर नजाओस्, नडढुन् अबको आउने दिनमा। तिनी पैसाहरू जति पनि पैसाहरू यो पैसा यहाँ लगाइन लाउने, यो ठाउँमा यस्तो गर्ने होइन, विकास हुन्छ नि त, विकास निर्माणका कुराहरू हुन्छन्। तर अब विकास निर्माण गर्ने क्रममा कस्तो सोचेको छु भने यो आगो लागिएका जति पनि छन् नि भवनहरू, यिनलाई चाहिँ त्यत्तिकै राख्ने के। त्यो अमेरिकामा एउटा टावर चाहिँ आगो लागेको चाहिँ थियो नि, ट्विन टावर, त्यो अहिलेसम्म बनाएको छैन नि।
ट्विन टावर,
जनताले चाहेपछि यो गर्छन् भनेर त्यहाँ देखाउनको मात्रै लागि राखिएको छ अरे के, उदाहरण देखाउनको लागि जनताले चाहेमा यो हुन्छ, यहाँ हेर यस्तोसम्म गर्छन् भनेर उदाहरणको लागि त्यहाँ राखिएको छ।
उदाहरण देखाउनको लागि
त्यस्तै गरेर हाम्रो सिंहदरबार किन बनाउनु पर्यो, त्यतिकै राखिदिने, नयाँ बनाउने, नयाँ छुट्टै बनाउने, अर्को बनाउने, तर त्यत्तिकै राख, त्यसलाई घेराबन्दी गरेर राख्ने, त्यत्तिकै त्यसलाई चाहिँ संरक्षण गर्ने, त्यत्तिकै राख्ने क्या।
त्यतिकै राख्ने, अर्को बनाउने, त्यसलाई म्युजियम बनाइदिने। हेर जनताले जेनजीसम्मले यसो गर्न सक्छ भनेर।
संसद भवन किन चाहियो, त्यत्तिकै राखिदिने, होइन बनिसकेको छ, तर त त्यसलाई त्यत्तिकै राखिदिने क्या, त्यसलाई चाहिँ बनाउने होइन कि त्यसलाई चाहिँ फेरि सपार्न परेन क्या।
नयाँ बनिसकेको छ संसद भवन,
त्यो चाहिँ यस्तो जेनजी पुस्ताले
त्यो चाहिँ इतिहास सम्झाउने ठाउँ हुनु पर्यो।
यो चाहिँ तपाईँको हाम्रा छोरा नातिको पालामा पनि यो चाहिँ यस्तो गरेको अरे फल्नाको पालामा भनेर तिनीहरूका नामहरू लेखिदिने क्या, त्यहाँ नेताहरू भ्रष्टाचारीहरू नेताहरूको नामै लेखिदिने, यो नेताले यस्तो भ्रष्टाचार गरेको हुनाले यस्तो भयो देशमा, यो भएको थियो भन्ने चाहिँ इतिहास लेख्ने, यसरी जलाए अब पनि भ्रष्टाचार गऱ्यो भने यस्तै हुन्छ भन्ने चाहिँ परिणाम आओस्, त्यो देखियोस्।
जनताले यसरी जलायो भनेर
यो देखेर पनि अब आउने भावी पुस्ताहरूका नेताहरूले भ्रष्टाचार नगरून् भन्नको लागि यिनी सोच्दै नसोचुन् क्या।
सोच्दै नसोचुन् होइन।
त्यो कारणले गर्दा यिनी वन जति पनि डढेका छन् नि यिनी त्यहाँ घर आगो लाएर यिनलाई चाहिँ नबनाउने के, घर व्यक्तिकै घर पनि त्यत्तिकै छोडिदिए के हुन्छ, त्यहाँ छिर्नै नदिने, जनताको पैसाले बनाएको घर हुन् त। तपाईँ हाम्रा हजुरबाउ आमाले चाहिँ हाम्रा बाउआमाले दिएका पैसा, हामीले दिएका पैसा, जनता ट्याक्सबाट उनीहरूसित कहाँबाट आउँछ त पैसा?
जनताको ट्याक्सबाट बनाएको घर होइन। अब तेजेन्द्रजी चाहिँ मानौ न अब प्रधानमन्त्री भयो भने के गर्थ्यो पहिलो निर्णय तपाईँले चाहिँ?
म यस्तोसम्म यति धेरै त म सक्दिनँ होला निर्णय गर्नलाई होइन। अब भ्रष्टाचार निर्मूल पार्ने, भ्रष्टाचार नगर्ने, देशमा विकास वृद्धि कहाँ के भएको छैन त्यो गर्ने
भ्रष्टाचार निर्मूल गर्न चाहिँ के कदम चाल्नुहुन्थ्यो?
कदम धेरै चाल्नुपर्छ। अब एकदम स्वच्छ नेपाली हुनु पर्यो, आफूमा एकदम विश्वास हुनु पर्यो होइन। आफूले चाहिँ जनतालाई विश्वास देखाउन पर्यो, विश्वास दिलाउन सक्न पर्यो होइन।
तपाईँले के गर्नुहुन्थ्यो?
जनताको जति मन जित्न सके आफू विश्वासिलो हुने हो क्या।
तपाईँ मानौ तपाईँ प्रधानमन्त्री हुनुभयो भने अहिले शेरबहादुर देउवाले के गर्नुहुन्थ्यो?
उहाँलाई त उसमै यो हाम्रो अब संसद विखण्ड के भन्छ, संसद गठन अब जस्तै गर्ने भनेको छ नि फेरि नयाँ, यसमै नल्याउने क्या। उहाँलाई त त्यो यो देशै निकाला गर्थेँ होला है म त भ्रष्टाचारीलाई।
अनि आर्जु देउवाले के गर्नुहुन्थ्यो?
उहाँहरूलाई नि लखाट्ने, बुढाबुढीलाई झोली टुम्मा बोकाएर पठाइदिन्थेँ, खेजाइदिन्थेँ मैले त।
अनि केपि ओलीलाई
उहाँ त आफै लुक्न जानुभयो, ज्यानको त्यति माया रहेछ। हाम्रो तिनी साना साना 12 वर्ष 16 वर्षको भाइहरूको हाम्रो कस्तो मन होला क्या, कति तिनी मर्दाखेरि हामीलाई कति रिस उठ्यो होला। त्यतिखेर त म त कसम, त्यतिखेर त म त लास्ट रिस उठेको थियो कसम भनेको।
त्यही के गर्नुहुन्थ्यो?
म अलि टाढा थिएँ कि, यहाँ काठमाडौँमा थिइनँ कि, म अलि भेली आउट थिएँ कि। त्यही दिन म पहिल्यै बेलुका नै अघिल्लो दिन आउट भइसकेको थिएँ आन्दोलनको होइन। तर म यहाँ चाहिँ अलि आउट भएँ कि कार्यक्रमको लागि गएको थिएँ बाहिर। जब काठमाडौँ एकछिन तपाईँको 10 बजेर 12 बजीभित्रमा त काठमाडौँमा त पुरै आगो सुरु भइसकेको छ, मलाई थाहा थिएन। पछि त्यो बच्चा मरेपछि मलाई टेन्सन भयो क्या त्यो दिउँसोखेर आन्दोलनमा।
त्यही त के गर्नुहुन्थ्यो तपाईँ
त्यतिखेर त म त तरबार लगाएर हानिदिन्थेँ होला कि, त्यस्तो रिस उठेको थियो, एकदम रिस उठेको थियो कि।
ओलीलाई?
म मात्रै होइन कि, म जस्ता त त्यस पछाडि त हाम्रो 27 वर्षको होइन क्या, त्यस पछाडि त 84 95 100 वर्षका बुढाबा आमा पनि आउन बाध्य भए त भएन नि त, छोरा नाति मारिदिने भनेर देशको ढुकुटी रित्ताउने, छोरा र नाति मारिदिने, आउने पुस्ता भावीलाई मार्ने, मैहुँ भन्ने हिरो बन्नेलाई राख्ने हो त। देशमा भ्रष्टाचारी चोरहरू डाँकाहरू बस्ने देश हो यो। यो भनेको त वीर गोर्खालीको देश हो यो भनेको, यिनी चोरहरूको देश होइन क्या, बुझ्नुभयो नि। म यसरी भनिदिन्छु
अब प्रचण्डलाई चाहिँ भेट्यो भने के गर्नुहुन्थ्यो? प्रधानमन्त्री, तपाईँ प्रधानमन्त्री भयो।
नै। उहाँलाई त मैले के भन्दिनँ, उहाँ चाहिँ अब उहाँ पनि एउटा चाहिँ लडाकु मान्छे हो उहाँ चाहिँ होइन, शक्तिशाली नेता भनेर चिनिने, लगभग विश्वमा 10औं नम्बरमा पर्नुहुन्छ अरे भन्ने पनि सुनेको छु।
तर उहाँको घरमा पनि त पैसा डढेको विभिन्न ब्रान्डेड रक्सीहरूको बोतलहरू प्रशस्तै भेटियो।
आगो त उहाँको घरमा मात्रै नभएर अब नेपाल पुलिसहरूको चौकीभित्र पनि रक्सीका ड्रमहरू बबाल बबाल चाहिँ रक्सीका तिनी बोतल भिआइपीहरू भेटिन्थे होइन, चौकीभित्र पनि हामीले देखियो। अब यो मदिरा सेवन भनेको अब विश्वमा चल्ने चिज हो, जसले खाँदा नि केही हुन्न खानालाई, तर मदिरा खाएर कसैले चाहिँ हस्तक्षेप मदिरा खाइस् भनेर गर्न पाइँदैन, आफ्नो अधिकारको कुरो, खानी लाउने जिन्दगी। तर देशमा आएर भ्रष्टाचार गर्न भएन, देशका जनतालाई झुक्क्याउन भएन, ढाँट्न भएन। उहाँलाई पनि मैले के भन्थेँ भने तपाईँ बर्कस्टा लिनुहोस्, बस्नुहोस्, अब नयाँ नयाँ संसद, नयाँ समिति नेपालको लागि, नेपाल चलाउनको लागि नयाँ आइसक्यो, अब तपाईँहरू बस्दिनु होला, चुपचाप बस्दा राम्रो।
आइसक्यो है, चुपचाप बस्नुहोस्।
माओवादी, एमाले, काङ्ग्रेस भनेर फेरि पनि आउनुभयो भने यो भनेको फर्स्टचोटिको हो, तपाईँको दोस्रोचोटिमा त पत्ता साफ गरेर सबलाई लखाटेर बरु हामीले बरु 15 वर्ष 12 वर्षका भर्खरका पलाउँदै गरेकालाई 12 वर्षकालाई प्रधानमन्त्री बनाइदिएर हामीले विश्व रेकर्ड, वर्ल्ड रेकर्ड राखे के हुन्छ? जनताले साथ दिएर गर्ने हो भने हुँदैन। अब त्यो स्थिति आउन सक्छ, तपाईँहरू नआइदिनु होला सकेसम्म। तपाईँहरू अहिले सुरक्षित हुनुहुन्छ, तपाईँहरूले पैसा अथाह लुटिसक्नुभयो, कमाउनु भयो, जनताको रगत चुसिसक्नुभयो, त्यही पैसा खाएर त्यतै हाम्रो रगतहरू, हाम्रा बाबुबाजेको रगतहरू चुसिसक्नुभयो। तपाईँहरू त्यही रगत पिउँदै बस्दै गर्नुहोस्, हामी छिम नदेखिनुहोस्, यो भनेर म चुनौती यो दिन चाहन्छु क्या।
ए हुन्छ। अब मन्त्रीको कुरा गरौँ। तपाईँलाई ऊर्जा मन्त्री दियो भने तपाईँ के गर्नुहुन्थ्यो सबभन्दा पहिला काम?
म सबभन्दा काम त अब जस्तै अब ऊर्जा मन्त्री भनेको त तपाईँको त विद्युत बाल्ने हो, उज्यालो देश उज्यालो बनाउने चिज हो होइन। अब देशमा त्यस्तो उदाहरणको लागि भन्दा अब जे होस् देशमा चाहिँ अब भनौँ न, अब सालो केटो आएर कमिटीमा भन्दै थिए, सालो केटो आएर अँधेरो बनाऊ भन्ने जस्तै होइन, कुलमान घिसिङजी गएपछि त अँधेरो भयो नि त, देश भएन त तुरुन्तै।
सालो केटोलाई के गर्नुहुन्थ्यो तपाईँ?
सालो केटोले त पिटाइ राम्रो भेट्यो नि त, थाहा पाउनु भएन होइन, त्यस्तो भेटिहाल्छन्। यो देशमा चाहिँ मैले उज्यालो छरिदिन्थेँ देशका जनताहरूको घर घरमा। अहिले पनि नेपालमा तपाईँको अहिले पनि कसै कतिपय गाउँ जिल्लैमा तपाईँको विद्युत पुगेको छैन क्या अहिले पनि।
नेपालका छन् नि त त्यस्ता ठाउँ, विकट विकट ठाउँ छन्। कतिपय ठाउँमा तपाईँको उस्तै परि सदरमुकाम, कतिपय सदरमुकाम जिल्लाको सदरमुकाम पुग्नको लागि अझै मोटरबाट गतिलो छैनन् क्या, छन्।
तपाईँले गृहमन्त्री बनाइदिने हो भने के गर्नुहुन्थ्यो पहिलो कदम?
भ्रष्टाचारहरू त म निर्मूलै पार्ने हो होइन। अब चाहिँ स्वच्छ हुनु पर्यो, अब निर्णय राम्रो दिने, अब देशमा विकास यो गर्नु त्यो गर्नु होइन, नियम लागू राम्रो गरिदिने। अब तपाईँको पहिलो कदम तपाईँको भ्रष्टाचार गर्यो भने नियम राखिदिने हो कि सिधा भ्रष्टाचार गर्ने र बलात्कारी केसमा आएर जेल बस्छु म यति पैसा तिरेर निस्कन्छु भन्छ नि, पैसा तिराउने होइन, त्यसलाई सिधै फाँसी दिने एउटा चाहिँ निर्णय गरिदिन्थे क्या चोर डाँकाहरूलाई, फटाहरूलाई।
पहिलो कदम के चाल्नुहुन्थ्यो?
त्यसो गऱ्यो भने त सिधै फाँसी हानिदिने क्या।
सिधै फाँसी, सिधै फाँसी।
नेपालमा लागू गरे के हुन्छ र? अनि त्यसपछि त गल्ती गर्दैन नि, 10 जनाले फाँसी खायो भने हो गल्ती गर्न हुन्न भन्ने त थाहा पाइहाल्छ नि, 1000 जनाले थाहा पाउँछ कि 10 जनाले फाँसी खायो भने। त्यो निर्णय त्यस्ता हुनुपर्छ क्या, मान्छेलाई निर्णय चाहिँ गर्थ्यो, नगर्ने होइन, गर्न सकिहाल्छ नि, तपाईँ पनि सक्छ नि यार, तपाईँको के दिमाग चल्दैन?
त्यस्तो निर्णय गर्थ्यो तेजेन्द्रले।
चल्छ नि, जसलाई पनि चल्छ नि। यो गर्थेँ मैले भन्ने भिजन हुन्छ क्या एउटा, त्यो भिजन अनुसार चल्न सक्छ छ, सकिन्छ क्या, गर्न सकिन्छ।
तेजेन्द्रको त्यो भिजन, त्यो खालको भिजन छ।
तपाईँ हामीले गर्ने अब बुढा पुस्तालाई हटाइयो।
अब यो पृथ्वी सुब्बा गुरुङ होइन, अब त्यो अब सामाजिक सञ्जाल बन्द गर्ने उहाँलाई चाहिँ के गर्नुहुन्थ्यो?
मैले त त्यसको नामै नलिनुहोस् यार, त्यो सर, त्यो भतुवाको त नामै नलिनु, मैले त त्यसको नाम त पछि पो सुने भने यार। त्यो पहिला कहाँ मन्त्री को छ भन्ने थाहा हुन्न नेपाली जनतालाई।
मैले थाहै थिएन,
अनि यस्तो छ देशमा, देश भ्रष्टाचारी देश भइसक्यो।
तपाईँलाई थाहा थिएन।
देशका नेपालीहरू त सोझा सादा नेपाली जनता त राम्रो हो नि त, तर चाहिँ देशका भ्रष्टाचारी नेताहरूले गर्दाखेरि नेपाली जनता नै भ्रष्टाचारी छन् भन्ने लागू गरिदियो कि नै गरे नि त। त्यो भएर अनि नेपाली जनतालाई रिस उठेको। तर त्यो यो पृथ्वी सुब्बा गुरुङलाई त मैले त त्यसलाई त्यस्तालाई त मैले भेटेँ, त्यस्तालाई हो क्या, मैले त्यसलाई भेट्यो भए त यस्तो हानिदिन्थेँ कि यति उचालेर झेकिदिन्थेँ म त 2-3 फेर, त्यस्तो रिस उठ्यो त।
त्यसलाई भेटे भए के गर्नुहुन्थ्यो? डाउन किक हो।
मैले त चिनेकै थिइनँ क्या मन्त्री को होला यो, यस्तो यो अर्थ लाग्ने यो को हो यो होइन। सामाजिक बन्द अनि एकै शब्दमा यार देश हिलाउन लागिरहेको छ यार, मान्छे को हो भन्ने लाग्यो क्या मलाई त। मैले त त्यो पृथ्वी सुब्बा गुरुङ यस्तो मन्त्री हो यस्तो यस्तो भन्ने मलाई केही थाहै थिएन क्या।
हाम्रो गृहमन्त्री चिन्नुहुन्थ्यो कि चिन्नुहुन्न थियो? रमेश लेखक
त्यही सालो केटो त म चिनिहाल्छु नि, किन नचिन्ने हो।
सालो केटो हो त्यो।
अब सिधै सालो केटो नाम आयो होइन। अब तिनीहरूलाई त मैले चिन्थेँ, अब गृहमन्त्रीहरूलाई हाम्रो त अब जति पनि जे जस्तो भयो भने हामीले चिन्ने कुरा हुन्छ नि त। अब कसले विकास गर्ने, कसले बजेट कहाँ छुटाउने, अब आदेश दिने उहाँले होइन, आदेश दिने भने अब अलग्गै छन् होइन, काम गर्ने अलग्गै छन्।
अब गोली हान्न आदेश दिने पनि उहाँ नै हो नि त। त्यो उहाँको अन्डरमा हो नि त।
अब सिडिओहरूले आदेश दिएर गली चलाउने, पुलिस नि भरौटेहरू हो नि, अनि त्यही चोर नेताहरूको सेक्युरिटी त हो नि होइन त, तिनीहरू नि डाँका हो नि, गतिलो हो त। त्यस्तो पनि गर्ने हो यार। एउटा जिल्ला सिडिओले भन्यो भन्दैमा जनताका चाहिँ छोराछोरी मार्ने कस्तो खालको पुलिस होला के? पुलिस भने त एउटा संरक्षण गर्न बसेको होइन। आर्मीले अहिले जसरी हात ल्याएर आर्मीको चाहिँ हुन्छ नि, आर्मीको शासन ल्याएर आर्मीले चाहिँ कब्जा गरेर प्रधानमन्त्री यो गराउने त्यो गराउने सल्लाह लिएर आर्मीको भन्दा त तिनीहरू ती पहिला त पुलिस हो नि त अगाडि त, त्यस पछाडि पो अन्तिम विकल्पमा आर्मी हो। आर्मी भनेको देशको रक्षा हो होइन त। अब
आर्मीले के भन्न चाहनुहुन्छ?
आर्मीलाई त एकदम सलोट छ, हाम्रो आर्मी नभए त हाम्रो देशै छैन।
सल्युट गर्न चाहनुहुन्छ? एकचोटि सलाम गरिदिनु नि त आर्मी।
एकदम म एकदम सलाम गरेको मान्छे पनि गर्छु, त्यो टेन्सन भएन सलाम गर्नलाई। मैले चाहिँ एकदम आर्मीलाई एकदम सम्मान छ। आर्मी नहुने हो भने त हाम्रो देशै रहँदैन, हामी नेपाली हौँ भन्न पनि पाइँदैन।
अब अन्त्यमा जाँदा जाँदै चाहिँ के भन्न चाहनुहुन्छ जेनजी ग्रुपलाई पहिलो?
पहिलो जेनजी ग्रुपहरू अझै पनि हाम्रो यो आन्दोलन भनेको केही मात्रै यसो काटेको घाउमा अलिअलि चाहिँ उस हल्का मलमपट्टि लगाउने मात्रै काम भएको छ, नआत्तिनु होला। अझै पनि हाम्रो चाहिँ के हुन्छ भनेर जेनजी ग्रुप भनेको अहिले अनलाइन सिस्टमबाट धेरै कुरा भइरहेछन्। देश विश्वमा रहने नेपाली जेनजीहरू जति पनि हुनुहुन्छ सबैले कुरा गर्नुभएको छ अनलाइन सिस्टम होइन। अब चाहिँ एकैचोटि फेरि त्यही अनलाइन सिस्टम गर्दा गर्दै फेस टु फेस देखिन पऱ्यो भने फेरि पनि गाह्रो हुन्छ भन्ने चेतावनी चाहिँ जेनजी ग्रुप तर्फदेखि म चाहिँ अलि त्यसमा त पर्दिनँ, अलि बुढो भइसक्नलाई उमेर पनि अलि ढकल।
यो जेनजी भने चाहिँ के रहेछ, के बुझ्नु भएको छ?
यो मैले बुझेको राम तल अलि सानो पुस्ता 27-28 वर्षको मुनिकाको अधिकार, हक अधिकार लिने होइन भन्ने चाहिँ त्यो चाहिँ मैले राम्रो बुझेको छु। तपाईँले के बुझ्नु भएको छ? मलाई त्यो सोध्नु भएको छ, तपाईँले के बुझ्नु भएको छ?
28 वर्षभन्दा मुनिका बाल बालिका होइन, युवाहरूलाई, बाल बालिका होइन, युवाहरूलाई, युवाहरूलाई चाहिँ जेनजी।
लाई चाहिँ जेनजी बालबालिका युवा, युवा बालबालिका लगायत युवा, बालबालिका लगायत युवा त्यो हो क्या
1997देखि 2012 सम्मका जति पनि छन् तिनी इन्टरनेट जमानामा अथवा डिजिटल जमानामा जन्मिएका बच्चाहरूलाई चाहिँ जेनजी भन्दो रहेछन् है।
छन् जेनजी हुन्छ हो।
त्यो चाहिँ सबैले बुझ्नु पर्यो।
यो तपाईँको यो नेपालमा अहिले मात्रै थाहा त पहिल्यै पायो नि त, अनि त्यत्तिकै सेटिङ त हुँदै हुन्न। अलिक पहिले 2-4 वर्ष अगाडि विदेश हुन्थ्यो, पहिले बढी हुन्थ्यो नि त। यो विदेशबाट नेपालमा नेपाल सिधै।
अब नेपालमा आइपुग्यो, सिधै सत्तै पल्टाइदियो होइन त।
तर यो विश्व वर्ल्ड रेकर्ड हो। जेनजी ग्रुप एकदम दह्रो छ। जेनजीले सुरु गरे, त्यसमा चाहिँ सिङ्गो नेपाली खनियो, सब आयो त्यहाँ, सबै आयो।
जेनजी फेन्जी सब लागु भयो नि त।
सबै नेपाली जनतालाई एकदम सम्मान छ। यतिको गर्नुभयो, म पनि एकदम हाजिर छु तपाईँहरूसित होइन, सँगै छु, के गर्नुपर्छ गर्नु होइन।
तर तपाईँ आन्दोलनमा आउनु भएन।
म यस्तो हो, आन्दोलनमा म आन्दोलनमै गएर मैले के गली नै खानुपर्छ भन्ने त होइन, होइन र?
होइन, छैन, त्यो त छैन, छैन।
छ त गोली हान भनेर थापिने हो त, थापिन त थापिने हो, हक र अधिकारको लागि जाँदाखेरि गोली खाइन्छ।
आवाज उठाउनु पर्थ्यो क्या तपाईँ जत्तिको मान्छेले आवाज उठाउनु पर्थ्यो क्या।
आवाज त तपाईँ मेरो गएर मेरो फेसबुकमा गएर हेर्नुहोस् पहिला म बोलेको, अनि त्यसपछि मलाई सोध्नुहोस् के तेजेन्द्र किन बोलेन भन्नु होला।
तपाईँको फेसबुकमा तपाईँलाई राजा बनाएको मात्रै देख्छु म त।
त्यस्ता राजा साजा भन्ने कुरो मलाई मनै पर्ने थिएन, यहाँ मलाई पठाइदिइहालेछन् फोटो होइन।
तपाईँ राजावादी हो कि के हो?
त म राजा साजा केही पनि म तेजेन्द्र परियार हो, अरू सिङ्गो म एक्लो सिङ्गल मान्छे हो।
खालि सिरपेच लगाए मात्रै देखिन्छ फोटोहरू,
तपाईँहरू जस्ताले लगाइदिनुहुन्छ, मैले थोडी नै लाउँछु त यार।
कहाँ हामीले लाउनु तपाईँलाई?
तपाईँहरूले बनाएर पठाउनुहुन्छ मलाई फोटो, अनि मैले जाने भए त म बनाएर आफै लाउँथेँ त अनि, होइन?
होइन, फोटो मात्रै हो।
त्यो कुरा हावा कुरा छोडिदिनु।
जे होस् तपाईँ राजावादी होइन,
म केही पनि होइन, म चाहिँ सर्वसाधारण जनता, तपाईँ हामी सबै बराबर।
कलाकार।
म कलाकार, म कलाकार, म सबै कलाकार, म कलाकार, सबै कलाकार, म यसरी बोल्छु।
अब वर्तमान अहिले भर्खरै बन्नुभएको जुन प्रधानमन्त्रीज्यू हुनुहुन्छ सुशीला कार्की, उहाँलाई चाहिँ के म्यासेज छ तपाईँलाई?
कार्कीजी उहाँले चाहिँ अब बिचरा उमेर धेरै भइसक्यो, हाम्रो हजुरआमा हुनुहुन्छ, उहाँलाई एकदम सम्मान छ।
तपाईँ
अब प्रधानमन्त्रीलाई सम्मान गर्नै पर्छ, उहाँको चाहिँ भनेको प्रधानमन्त्रीको हैसियत हामीले यत्रो एउटी आमा हुनुहुन्छ, उहाँलाई चाहिँ आमाको हैसियतले गर्दा एकदम सम्मान छ। यत्रो सिङ्गो देश सम्हाल्ने भनेको देशकै पहिलो प्रधानमन्त्री, महिला प्रधानमन्त्री, र उहाँ प्रधान न्यायाधीश पनि पहिल्यै प्रधान न्यायाधीश उहाँ पनि।
महिला प्रधानमन्त्री, नेपालको 42औं प्रधानमन्त्री,
अनि उहाँ चाहिँ भनेको एकदम आमा हो।
कानुन बुझेको मान्छे।
आमाले चाहिँ देशलाई चाहिँ अब कसरी मिलाउने छोराछोरीलाई भनेर तपाईँले चाहिँ एकदम नआत्तिकन धैर्य भएर 6 महिनासम्म तपाईँको कार्यकाल जतिसम्म हुन्छ त्योभन्दा अझै राम्रो काम गर्नु भने तपाईँलाई नै स्थापना गर्न सकिन्छ। फेरि 6 महिना पछाडि नै त्यो ढुक्क हुन सक्नुहुन्छ। सबै आमा भइसके पछाडि पक्कै पनि छोराछोरी छोरा नातिहरूलाई सबैलाई सम्झाउनुहुन्छ भन्ने लाग्छ। त्यही नै हो, उहाँलाई शुभकामना त्यही।
अब अन्त्यमा अब यो सरकारले चुनाव गर्छ, चुनावमा अब कार्यकारी प्रधानमन्त्री बनाउने भन्ने छ होइन, त्यो व्यवस्था गर्ने भन्ने अहिलेको जेनजीको पनि माग हो।
हजुर छ छ छ माग हो।
अब त्यो कार्यकारी प्रधानमन्त्रीमा तेजेन्द्र परिवार कलौटे भनेर चिनिने तपाईँ चाहिँ कार्यकारी प्रधानमन्त्रीमा उठ्ने कतिको सम्भावना छ?
म यसप्रति छैन सर, तपाईँ जानु होला बरु, तपाईँलाई भोट हाल्न आउँछु म। हो, म चाहिँ छैन, तपाईँ जानुभयो भने म भोट हाल्न आउँछु। मभन्दा त अग्रज अग्रज मान्छे छन् नि, जस्तै अब विकास गर्ने क्रममा हामी सँगै हिँड्न सकिन्छ, त्यो नसकिने कुरै भएन। तर यस्तो म छैन, त्यस्तो नचाहिने हावा कुरा म बोल्दिनँ।
तर तपाईँको सम्भावना छैन। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ।